आज हामी नेपालको तराई भूभागमा आइपुगेका छौँ, सप्तरी जिल्लाको गमरिया, जहाँ न त सरकारको पहुँच राम्रोसँग पुग्न सकेको छ, न त त्यहाँका जनताले सरकार पनि छ भन्ने महसुस नै गर्न पाएका छन्। कहाली लाग्दो कुरा त के छ भने यो ठाउँमा एउटा यस्तो परिवार छ जसको सम्पूर्ण सदस्य आँखा देख्न सक्दैनन्। परिवारका ठूला सदस्यले पूर्ण रूपमै आँखा देख्न त सक्दैनन्, भविष्यको खोजीमा रहेका साना साना बालबालिका पनि बिस्तारै आँखाको ज्योति गुमाउँदैछन्। आजभोलि पनि साँझ पर्ने बित्तिकै आँखा देख्न छाडेको दृष्टिविहीन परिवारका बालबालिका बताउँछन्। यी दर्दनाक दृश्यहरू देख्दा हामी पनि भावविह्वल हुन पुग्यौँ। सायद भद्रगोलका जिक्री पाँडे पनि त्यस्तै भावविह्वल हुन पुगे र यी दृष्टिविहीनका लागि केही त गर्नै पर्छ भन्ने सोचले एउटा पुण्यको काम गर्न थालेका छन्। तीन दृष्टिविहीन परिवारका लागि जिक्री पाँडेले घर बनाउन सुरु गरेका छन्। यो त धेरै खुसीको कुरा थियो, तर त्यही बीचमा एकजना स्थानीयको उपचार नै नपाएर दुःखद निधन हुन पुग्यो। गरिबीले कतिसम्म यो गाउँलाई दुखाइरहेको छ भन्ने कुरा यिनै दृश्यले प्रष्ट पारेको छ। जहाँ सरकार पुगेन तर दर्शकलाई हँसाउने कलाकार यी दुखी गरिब दृष्टिविहीनको अनुहारमा खुसी छर्न तीनवटा घर निर्माण गर्न कसिएका छन्। अर्को सबैभन्दा पीडादायी कुरा त के छ भने जिक्री पाँडेले सुन्दर घर त बनाइदिँदैछन्, तर यी दृष्टिविहीन परिवारले आफ्नो घर कस्तो बन्यो आफ्नै आँखाले पनि देख्न पाउने छैनन्। हेरौँ यी तीनवटा दृष्टिविहीन परिवारको मुटु नै कपाउने दृश्य।
हामीले एउटा यो परिवारलाई देखाउन गइरहेका छौँ जुन परिवारको निकै दुःखद अवस्था पनि रहेको छ, जो दृष्टिविहीन हुनुहुन्छ, जसको बस्ने खानेको व्यवस्था समेत त्यति राम्रो छैन र काम गर्न सक्ने अवस्था त झन् हुने कुरै भएन। उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँहरूकै लागि यहाँनिर जिक्री पाँडे प्रतिष्ठानले यो नमुना बस्तीको निर्माण गर्न गइरहनु भएको छ। कुराकानी गरौँ न है। स्वागत छ तपाईँलाई।
शम्भुजी, धन्यवाद कहियौ।
हँ, धन्यवाद।
अहाँके मतलब केहन लागै अहाँके जेना घर नहि रहै, अखन हमरा आरके जते मेहनत केलियै एहिमे अहाँ की कहै लए चाहै छियै? आओर
हमरा आरके तऽ की कहै लए चाहै छियै जे धन्यवाद छै जे छै कहुना घर आबि कऽ बना देलकै तऽ आओर नीक ढङ्गसँ रहब, जे छै से दिक्कत नहि हैत घरमे रहिकऽ। तकर बाद जे छै से ई जेना तेना खेपै छलियै, घर टूटल फूटल छलै, से सब नहि रहतै।
मतलब एकटा ई तऽ पाठ सिखलियै ने आइ, कोइ काठमाण्डूके छियै, कोइ वीरगञ्जके छियै, कोइ राजविराजके छियै, लेकिन अहाँ घरमे आबि कऽ जे हमरा घर बना दए रहल छै, एहि खातिर ई घर बना देल तऽ अहूँ दोसरके ई पाठ सिखेबै ने कि हमराके बना कऽ दए देबै, अहाँ एकरा फेर जहिनाके तहिना कोन हिसाबसँ राखबै कि दोसरोमे मानवता फैलेबै?
हँ, नहि
हमरा अहाँ सहयोग अहूँ दोसरके सहयोग करबै कि नहि करबै?
करबै।
अहाँके अखन बच्चा सब जे पढ़ैए काठमाण्डूमे, ताहिमे अहाँके केना कोनो समस्या बुझा रहल यऽ कि नहि बुझा रहल यऽ?
जी सर। नहि, ठीक समस्या बुझा रहल यऽ।
बढ़िआँ भए रहल यऽ।
हँ।
धन्यवाद।
यो एकदमै उहाँहरू चाहिँ नेपाली बोल्न र बुझ्न उहाँहरूलाई गाह्रो हुने हुनाले गर्दाखेरि कुन भाषा हामी बोलिरहेका छौँ,
मैथिली, मैथिली हाम्रो मातृभाषा।
उहाँले मैथिली भाषामा यसलाई ट्रान्सलेट पनि गरिरहनु भएको छ। यहाँ सानो भाइ पनि हुनुहुन्छ, उहाँ पनि दृष्टिविहीन नै हुनुहुन्छ।
उहाँ त देख्नुहुन्छ।
देख्नु
एकटा नहि देखै छियै।
एउटा देख्दैन, एउटा
दैना। आहो।
अनि पढ्ने के कहाँसम्म पुग्यो पढाइ चाहिँ?
पढै छी कि नहि पढै छी?
पढ़ै छै।
क्या क्लासमा?
3मे।
3मा। कुन स्कुलमा पढै छ?
आ सरकारीमे।
सरकारी स्कुलमा पढिरहेको छ। 3 क्लासमा चाहिँ उसको एउटा आँखा चाहिँ देखिरहेको छैन, एउटा चाहिँ देखिरहेको छ।
ई।
अनि यस्तै यहाँनिर आमा छोरालाई पनि हामीले सँगसँगै देखिरहेका छौँ, उहाँसँग पनि छोटो केही कुराकानी गरौँ।
अहाँ की कहै लए चाहै छी? मतलब बहुत रङ्गके बात आबै छै, बहुत रङ्गके बात सब आबै छै, एहिठाम बात आबै छै, लेकिन अहाँके मनमे अपन की होइए?
हमर की होइ छै जे बना देतै तऽ नीकसँ रहतै धियो पुतो, अपनो रहबै नीकसँ, तऽ लोकके गप सुनने की हेतै।
एहिठाम जे मतलब ई कोनो एकटा बात ई नीकसँ बुझऽ पड़तै जे ई कोनो सरकार आ कोनो देश कोनो धात्री निकाय पैसा दए कऽ नहि बना रहल छै।
हँ।
ई जिक्री पानी प्रतिष्ठान, सप्तरी युथ नेपाल आओर रमेश प्रसाद शाह जी छै, ई सब हमराके पैसा जोड़ि कऽ जेना लोक भीख माँगि करै तेना माँगि कऽ अहाँ सब बना छै। तऽ हमरो अपेक्षा राखै छियै जे अहाँ सब ई आओर सम्प्रेषण करू आओर दोसर ठाम ई पठबू, दोसरके सहयोग करू, करबै ने?
हँ, करबै ने।
धन्यवाद।
यहाँनिर हामीले यो दृश्य देखाउँदै गर्दाखेरिमा पनि बडो एकदमै नाजुक खालको अवस्था छ। यो बच्चालाई अब स्याहार सुसार गर्नु पनि आफै दृष्टिविहीन भएको कारणले गर्दाखेरि पनि कुन अवस्थाले चाहिँ स्याहार सुसार गरिरहनु भएको छ, यो एउटा सोच्न पनि गाह्रो हुने स्थिति पनि हो। यो जस्तो बालबच्चाहरूलाई स्याहार सुसार गर्ने कुराहरू के कस्तो छ, कसरी गर्नुहुन्छ उहाँहरूले, त्यो कुरालाई अलिकति सोध्नु।
तर अहाँ सबके जे छै जे बच्चा सबके जेना नहि देखै छै, बच्चाके स्याहार सुसार केना करै छियै?
आँय,
बच्चाके स्याहार सुसार केना करै छियै?
ठेकानेसँ करै छियै, केना करै?
ठेकानेसँ करै छियै कि छर छिमेकी?
हँ, ठेकानेसँ करै छियै।
आफ्नै ठेकानले अब गर्दा गर्दै पनि अब आँखा नदेख्ने मान्छे पनि त लेख्दो रहेछ, त्यो हिसाबले अब बानी भइसकेको छ र आफ्नै ठेकानले यिनीहरू बच्चाको स्याहार सुसार।
परिवारको अलिकति जेठो ज्येष्ठ नागरिक पनि हुनुहुन्छ होला सायद उहाँ चाहिँ, उहाँसँग पनि हामी केही कुराकानी गर्न सक्छौँ।
लक्ष्मण मण्डल सक्नुहुन्छ।
कति वर्ष पुग्नुभयो हजुर?
कति वर्ष भेलो बाबाको? कते वर्ष भेलो?
नीकसँ बैठ, नीकसँ। कते वर्ष भेल? कते वर्षके भेल? क्या वर्षके भेल?
क्या बरस भेली?
क्या पर
हाँ,
हाँ,
कोइ सबै पुरि गेलै रे।
70 वर्ष भेलै 70 वर्ष।
70 वर्ष।
सबभन्दा जेठो उहाँ नै हो।
उहाँ ज्वाइँ सबभन्दा यो परिवारमा जेठो उहाँ नै हो।
हाँ, ज्वाइँ
उहाँ दृष्टिविहीन पनि, कान पनि कम सुन्नुहुन्छ, अब त्यो उमेरले गर्दा पनि होला।
दृष्टिबिहीन पनि कान पनि सुन्दैन कि।
जस्तो परिवारको बारेमा धेरै कुरा उहाँलाई पनि थाहा होला, त्यो विषयमा अलिकति बुझ्नु पर्यो।
अहाँके ई परिवारके बारेमे सब की थाहा यऽ, केना भेलै की भेलै, कुछ छोट बात कहू तऽ।
ई बात कहैमे छै वएह भए गेलै। कहलियै ओ झगड़े झाँटी।
ए झरी जान्छ पहिला नै भएछ
नहि, ओकरो सम्पत्ति पुरनका सम्पत्ति छै कि एहन अवस्था भए गेलै तऽ ओ सबके दबाव पड़ि कऽ ई घरमे निवाह भेलै, ताहि दुआरे दिमागके सेटरिंग एहन किसिमके भऽ गेल छै।
त्यो आफ्नो मनोबल अब मनोवैज्ञानिक तरिकाले अब गाउँघरमा यस्तै हो, जहिले पनि मान्छेले एकअर्काको खुट्टा तान्ने काम मात्रै गर्छ। र उहाँहरू अब दलित पनि होइन, जनजाति पनि होइन, मण्डल परिवार हो, एउटा अब मध्यम वर्गको मान्छे हो। मण्डल परिवारमा धेरै अब ख्यातिप्राप्त मान्छेहरू पनि छ होइन। तर उहाँहरूले गर्दा अब जुन समाजमा एउटा विकृति छ नि, त्यो समाजको विकृतिले गर्दा पनि उहाँहरूको स्थिति यस्तो भएको मेरो विचारमा। किनभने समाजमा अब यहाँसँग भएको मान्छेले यो कुरा थाहा नपाउनु र आज हामी वीरगञ्ज र काठमाडौँको मान्छेहरूलाई थाहा भएर सहयोग गर्नु भने यहाँको मान्छेले किन समस्या भएको, किन उसलाई अब राम्रो देख्न किन नखोज्छ, यो कुराहरूले अब हामी बोल्नै पर्छ। अब चुप लागेर हामी त्यो कति सहने र, एक दिन मर्ने नै हो, यसरी पनि मर्ने हो, तर हामी बोलेर मर्छौँ, हामी सहेर जाँदैनौँ। हामी कसैको झन्डा उठाउने काम मात्रै गर्दैनौँ। हामी युवा हौँ र युवा काम हो परिवर्तनको बीज रोप्ने, र त्यो बीज रोप्ने काम हामी सुरुवात गरिसकेका छौँ। अब हेर्दै जाउँ, भाग्य हो भन्छ, भाग्यभन्दा पहिला र समयभन्दा पहिले कसैले पनि केही पाउँदैन र हामी गर्दै काम गरे जाउँ, फलको आश नगरौँ, यही भन्दै।
जस्तो यहाँ बेला बखत यो मधेस आन्दोलन, अन्य अन्य आन्दोलन पनि भइरहेको हुन्छ, यस्तो यो अलिकति नाजुक अवस्था रहेका परिवारहरूमा उहाँहरू आएर केही भेटघाट गर्ने अथवा त्यो केही असर त्यस्तो
त्यो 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 नेपालमै छैन, यो मधेस मात्रै, नेपालमै त्यो नेताहरूले आफ्नो अब भर्खरको कारणले गर्दाखेरि अब कुनै ठाउँमा के हुन्छ भने कुनै नेता लगेर तुरुन्तै 5 लाख रुपियाँ दिन्छ, 6 लाख रुपियाँ दिन्छ, त्यो भोट ब्याङ्कको लागि हो।
त्यो उसलाई गरेर म तेरो लागि आएछु भन्ने कुरा पनि त्यो भन्नु पनि होइन, त्यो व्यर्थ हो। र आफ्नो भोट ब्याङ्कको लागि उनीहरूले त्यो पैसा दिन्छ र चुनावको बेलामा आएर त्यो आफ्नो फाइदा लिन्छ र त्यहाँ यस्तो दिने जस्तै अब यो कुरा अब किनभने म अब तपाईँ एउटा टेलिभिजनमा पनि म देशलाई पनि भन्न चाहन्छु भने पहाडमा केही हुँदा मधेसमा आगलागी हुँदा कसैले पनि केही गर्दैन। अहिले दिनु पनि 36 लाख 40 लाखको त्यो गइरहेको छ, तर अरू ठाउँ हुँदा खोइ त सरकार देखिनु, सरकारको त आँखा छ नि, सरकार त मिडिया हेरिरहेको छ, न्युज पढिरहेको छ, तर पनि उत्सुकता जागरुक छैन। त्यो कुरा सायद तपाईँलाई पनि राम्रोसँग थाहा छ। हामी युवा भनेर हाम्रो सोच तपाईँको सोच मिल्छ होला।
यो अलिकति न्यून अवस्था भएको अलिकति गरिब यो परिवारहरूलाई, व्यक्तिहरूलाई आन्दोलनमा चाहिँ प्रयोग गरिन्छ भन्ने खालको कुराहरू पनि हुन्छन्। यस्तै यस्तै समुदायबाट प्रयोग गरिन्छ या
हजुर, किनभने अब गरिबी समस्या जुन हो त्यो समस्या जब मलाई हुन्छ भने अन्य व्यक्तिले पनि हुन्छ होला। र भन्छ नि अब खानाको लागि मान्छेले जे पनि गर्छ, चोरी पनि गर्छ, जस्तो सुकै जे पनि गर्न सक्छ पेटको लागि। समस्या त्यही हो। अब निम्नवर्गीय मान्छेहरू पनि धेरै छ, अब उहाँलाई 500 रुपियाँको जरुरी छ, उहाँलाई भोट के हो, मत अधिकार के हो त्योसँग मतलब छैन, तर त्यो 500को लागि त्यो उसँग गइदिन्छ। कतिपय ठाउँमा अहिले अब दारू रक्सीको तालमा पनि मासुको तालमा पनि भोट ब्याङ्क गरिरहेछ। त्यस्तो त्यस्तो स्थितिले गर्दाखेरि तर अब बिस्तारै बिस्तारै अब जनता पनि अलिकति जागरुक हुँदैछ, जनताहरू पनि अब युवाहरू गाउँ टोल टोलमा छिर्न थालेको छ र अब युवाहरू अलिक जागरुक पनि गराउँदैछ। यसमा सप्तरी युथ नेपालले पनि यो चुनावमा अग्रणी भूमिका खेल्छ। अब त्यो हिसाबले अब यो त चलि नै रहन्छ, तर सधैँ चलिरहन्छ भन्ने पनि छैन। तर अब चाहिँ बिस्तारै बिस्तारै हामी युवा यो कुराहरूलाई सजग गर्दैछौँ र जनताले सिकाउँदै पनि छौँ। मताधिकार भन्ने के र उनीहरूले थाहा पायो भने कसैको पैसा लिएर मासु खाएर भोट दिँदैन,
यो नेपाल भारत बोर्डरबाट पनि नजिक छ यो ठाउँ होइन?
नजिक छ।
यहाँ त्यस्तो केही असर अथवा भारतीय पक्षबाट यो बोर्डरमा हुने विभिन्न समस्याहरू पनि हुन्छन्, त्यस्तो खालको केही छ कि छैन?
त्यस्तो यहाँ केही देखेको छैन। त्यस्तो अब नजिकै बोर्डर भयो भने खासै त्यो केही असर देखिएको छैन, यहाँ हुँदैन पनि। अब त्यो यतातिर प्राय भइरहेको छैन केही, राम्रो छ।
बोर्डरको नजिकमा छेउमा अन्य समस्याहरू पनि हुन्छन्, त्यस्तो केही अन्य समस्याहरू छन्?
यहाँ त्यस्तो समस्या केही छैन।
यही अहिले पारिवारिक स्थिति कमजोर छ, त्यही नै मुख्य।
यो उहाँहरूको पारिवारिक स्थिति नै कमजोर छ र दृष्टिविहीन भएको कारणले गर्दा उनीहरू कमाएर खान पनि सक्दैन। तर बाध्यता जुन हामी सोच्यौँ भने बाध्यता उनीहरू अब गर्छ त्यो, किनभने अहिले अब सधैँ ती गरेर त मान्छेलाई थाहा हुन्छ, त्यो भरमा एउटा गरिरहेछ। तर वास्तवमा यिनीहरूको समस्या भनेको यस्ता समस्या भनेको धेरै छ, तर हामी सुरुवात गरेका छौँ। उहाँहरूको दृष्टिविहीन भएको कारणले गर्दा उहाँहरूको समस्या हामीले एकदमै दुःखद तुल्याएको छ र यसमा अब सम्पूर्ण मिडियाकर्मी जिक्री पानी प्रतिष्ठान रमेश प्रसाद शाहजीले जुन अग्रिम भूमिका खेल्नुभएको छ त्यसको लागि पनि सबैलाई फेरि म एकचोटि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
17जना।
17जना चाहिँ टोटल परिवार।
विवेक लो।
तपाईँ चाहिँ त्यो यसको प्रमुख घरमुली चाहिँ तपाईँ होइन? तपाईँ पहिला जन्म ए नमस्कार, तपाईँको नाम चाहिँ? शम्भु मण्डल। ए शम्भु मण्डल, तपाईँ चाहिँ
तऽ रोशनी खतम भए गेलै।
ए पछि आएर चाहिँ रोशनी खत्तम भएको। अनि सबै अनि तपाईँको सबै परिवारका सबै सदस्यहरू आँखा देख्नुहुन्न?
सबै तही ढङ्ग छै। धियापुता ठीक छै। हमर परिवार जे छै झरकले छै, ओकरो घा एगो घा बिरकैते छै, ओकरो इलाजे नहि होइ छै।
तपाईँको श्रीमती पनि आँखा देख्नुहुन्न?
आँखि देखै छै।
देख्नुहुन्छ?
हँ, हाथ एहि हाथमे जे छै घा छै, छाती आओर झरकि गेल छलै। एहि हाथमे घा नहि ठीक भए रहल छै, बड्ड कोरियाइ छै आ घा भए जाइ छै।
अनि के गरेर खानुहुन्छ? खेतीपाती गर्नलाई पनि अब यस्तो भएपछि सक्नुहुन्न, आँखा नदेखेपछि। अनि अहिलेसम्म चाहिँ के गरेर खानुहुन्थ्यो?
वएह कनि मनि खेत छै तऽ ओकरे जे छै ट्रैक्टर आओरसँ कहै छियै तऽ जोति तोति दै छै, तऽ परिवारे आओर रोपि लै छै, तऽ ओहि ढङ्गे जे किछु धान होइ छै।
ट्र्याक्टर पनि छ? ट्र्याक्टर छ र तपाईँहरूको?
लोकको
लोकल ट्र्याक्टर, अरूको ट्र्याक्टर?
अरूको ट्र्याक्टर
हाँ।
अरूको ट्र्याक्टरले चाहिँ भने उहाँहरूको जग्गा जमिन चाहिँ छ।
जग्गा जमिन 4 कट्ठा जमिन छ।
हाँ।
अनि छोराछोरीले चारवटा छोराछोरीले रमेश प्रसाद शाहजीको अगुवाईमा अनि सिन्धुलीमा चाहिँ बाल आश्रममा राखेको छ। अहिले दुईवटा मात्रै छ यहाँ, चारवटा छोरी उतै छ, हामीले पठाएको यो बिचमा।
ए ठिक छ ल।
एकचोटि उनीहरूलाई
ठिकै छ। के हेतै त आब।
ल
यता
हजुरले इँटा ल ल खोइ हाम्रो
ल ताली यहाँ।
यो पनि दाइले खोइ हाम्रो
मसला हालौँ अर्को दुईटा इँटा। रमेश सर
खोइ हाम्रो मोहन सर मोहन मोहन आन, मोहन आन।
खोइ हाम्रो मोहन मामाहरू खोइ आउनु न, वीरेन्द्र सर यता आउनु त, परमेश्वर सर यता आउनुहोस्, इँटा इँटा हाल्नुहोस् न। खोइ हाम्रो अशोक सर खोइ, ल आउनुहोस् आउनुहोस्।
ठिक छ ठिक छ ठिक छ। अब धेरै हाल्नु पर्दैन, यो त यही ठाउँमा जब गर्ने भने।
ओम श्री गणेशाय नमः।
अब धुर्मुस सुन्तली फाउन्डेसनबाट जिक्री पाँडे प्रतिष्ठान नेपालले बनाए पनि यहाँहरूले देखिरहनु भएको छ, उहाँहरूकै गाइडलाइन्समा, उहाँहरूले के नै सिकाएको बाटोमा र उहाँहरूकै निर्देशनमा प्रत्यक्ष उहाँहरूको चाहिँ गाइडलाइनमा यो बस्ती बन्नेछ र उहाँहरूको उपस्थितिले झन् हामीलाई ऊर्जा मिलेको छ। देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना सँगसँगै मुसर बस्ती हिजो हस्तान्तरण भएको छ वैशाख 1 गते। यहाँहरूले ठुलो साथ सहयोग दिनुभएको छ, ऊर्जा दिनुभएको छ। त्यसरी नै यो बस्ती निर्माणमा पनि सहयोग गरिदिइरहनु भएको छ। बाँकी रकमको लागि पनि सहयोग गरिदिनु हुनेछ। त्यसलाई हामी पारदर्शी हिसाबले एकदमै तपाईँहरूको मायालाई चाहिँ हामीले सम्मानको रूपमा ग्रहण गरेर बस्ती निर्माण गर्नेछौँ। फेरि पनि यहाँ आएर चाहिँ यो ठाउँलाई पवित्र बनाइदिएर चाहिँ यो कामलाई चाहिँ अब ऊर्जाका साथ अगाडि बढाइदिनका लागि चाहिँ शोभायमान काम गरिदिनु भएकोमा आदरणीय दाई भाउजूलाई पनि धन्यवाद। सम्पूर्ण सहयोगी मनहरू। यहाँको लागत हामीले 30 लाखको इस्टिमेट गरेको, 30 लाखमा 15 लाख रुपियाँ जम्मा भएको छ। बाँकी 15 लाख रुपियाँको अब हामीले खाँचो रहेको छ। 15 लाखभित्र चाहिँ हामीले यहाँको भौतिक संरचनाहरू निर्माण गर्ने इस्टिमेट गरेका छौँ। बाँकी अब उहाँहरूको अर्थोपार्जन, सिप सिकाउने, स्वास्थ्यका लागि केही रकमहरू आवश्यक पर्न सक्छ, त्यो पनि हामी जमर्को गर्ने, त्यसका लागि पनि हामी सहयोगका लागि अपिल गर्ने नै छौँ। अहिले चाहिँ हामीलाई 15 लाख रुपियाँ जम्मा भएको छ, हामीलाई अझै 15 लाख रुपियाँको चाहिँ खाँचो रहेको छ।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।